यो अत्यन्तै सुहाउँदो हुन्छ यहाँ छेउ। पहिलो यूहन्ना 3 अध्यायको 1 देखि 3 पदसम्म। यो अद्भुत, मलाई लाग्छ यो साधारण तर अद्भुत छ कि पहिलो यूहन्ना 3 अध्यायको 1 देखि 3 सम्म। हेर त, हेर्नुहोस् त यहाँ छेउ, होइन, अगाडि पनि छ, हेर त, यो चाहिँ हामीलाई भनिँदैछ, तपाईँ हामीलाई हेर त भनेपछि हेरौँ, होइन? जब बाइबलले हामीलाई हेर्न भन्छ भने हामी हेरौँ। बाइबल चाहिँ सुन्दर छ, परमेश्वरको वचनले हामीलाई हेर्न भनेर बताइएको छ। हेर त, पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान कहलिँदछौँ। यसकारण संसारले हामीलाई चिन्दैन, किनकि यसले उहाँलाई चिनेन। प्रियहरू हो, अहिले त हामी परमेश्वरका सन्तान छौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन। तर हामी जान्दछौँ, जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ। अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ। छोटो प्रार्थना गर्छौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो वचनलाई तपाईँले अत्यन्तै शक्तिशाली ढङ्गले साधारण बुझ्न सक्ने तरिकाले प्रभु प्रस्तुत गर्न हामीलाई सहायता गर्नुहोस् र हामी यसलाई बुझ्न सकौँ, यही सत्यता हाम्रो प्राणमा लिएर हामी जिउन सकौँ। धन्यवाद छ, माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। ओके, अब फेरि पढौँ एक पद, हेर त। अनि यसलाई हामीले व्याख्या गरिसक्यौँ, अब हामी हेर्दैछौँ। हेर त, पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ। अनि पिता, यो चाहिँ परमेश्वरको विषयमा बताइएको हो। ओके, याद गरौँ, परमेश्वर पिताले जसरी हामीलाई अरू कसैले पनि प्रेम गर्न सक्दैन। सबभन्दा उत्कृष्ट प्रेम चाहिँ परमेश्वरले गर्नुहुन्छ हामीलाई। हाम्रो बुवा आमाले हामीलाई प्रेम गर्नुहुन्छ, सुन्दर कुरा हो। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई प्रेम गर्दछन्, सुन्दर कुरा हो। कहिलेकाहीँ हामी साथीभाइलाई प्रेम गर्दछौँ, एकअर्कालाई प्रेम गर्दछौँ, त्यो सुन्दर कुरा हो। परमेश्वरले त्यो अत्यन्तै त्यसलाई स्वागत गर्नुहुन्छ, आदर गर्नुहुन्छ। तर सबभन्दा उत्कृष्ट प्रेम चाहिँ परमेश्वरले तपाईँ र हामीलाई गर्नुहुन्छ। त्यही भएर यहाँ छेउ भनिएको छ कि हेर त कस्तो किसिमको प्रेम। र तपाईँ र हामीले जान्न जरुरी छ कि परमेश्वरले चाहिँ हामीलाई कस्तो किसिमको प्रेमले प्रेम गर्नुभएको छ। त्यो चाहिँ अगापे प्रेम हो। अरू कुनै प्रेमभन्दा उत्कृष्ट प्रेम, अरू कुनै प्रेमभन्दा उत्तम प्रेम, र अरू कुनै प्रेमले चाहिँ त्यो प्रेमलाई व्याख्या गर्न सक्दैन। त्यही भएर यूहन्ना 3:16 मा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यहाँ चाहिँ कस्तो किसिमको प्रेम, त्यहाँ चाहिँ फेरि यस्तो प्रेम, होइन? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। अनि त्यही भएर यहाँ छेउ यूहन्नाले, विश्वासीहरूले चाहिँ यो जानेको चाहन्छन् र पवित्र आत्माले त्यही कुरा प्रेरणा दिनुभयो कि पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ। उहाँले प्रेम गर्छु मात्र भन्नुभएको छैन, उहाँले त्यो प्रेम गर्नुभएको छ। र उहाँले त्यो आफ्नो एकमात्र पुत्रलाई संसारमा तपाईँ हामीलाई बचाउनको निम्ति पठाएर अनि उहाँको त्यो एकमात्र पुत्र, परमेश्वर पुत्र चाहिँ क्रुसमा मर्नुभयो। त्यो चाहिँ हाम्रो निम्ति थियो। अनि उहाँ चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्गमा फेरि उचालिनु भयो, फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। यी सब कुरा चाहिँ परमेश्वरले गर्नुभयो। कारण किन उहाँले हामीलाई कस्तो किसिमको प्रेमले प्रेम गर्नुहुन्छ? किनभने उहाँले संसारलाई यस्तो प्रेम गर्नुहुन्छ। अनि त्यो चाहिँ बुझि नसक्नु प्रेम छ, अनि व्याख्या गरि नसक्नु प्रेम छ, तर उहाँले गर्नुहुन्छ। अनि हामी त्यसलाई थाहा पाउन सक्छौँ, हामी त्यसलाई जान्न सक्छौँ। हेर त, पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ। हामी परमेश्वरका सन्तान कहलिँदछौँ। सुन्नुहोस् त, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। जो अविश्वासी छ, जसले आजको दिनसम्म येशू ख्रीष्टलाई स्वीकार गरेको छैन, ऊ परमेश्वरको सन्तान हुँदैन। मलाई लाग्छ बाइबलले त्यही नै प्रस्तुत गर्दछ। अनि परमेश्वरको सन्तान कहलिनको निम्ति चाहिँ येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्न जरुरी छ। अवश्य पनि ती, भनौँ न, जसले येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्, स्वीकार गरेका छैनन्, उनीहरूलाई हामी परमेश्वरको सृष्टि भन्न सक्छौँ। अनि ती मानिसहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। ती मानिसहरूको निम्ति पनि येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। अनि उनीहरूको निम्ति जीवित छौन्जेल अवश्य पनि अवसर छ परमेश्वरको सन्तान कहलाइनको निम्ति। तर तपाईँ र हामी चाहिँ यहाँ छौँ, कारण किन हामी परमेश्वरका सन्तान कहलाइएका छौँ। हामी नयाँ जन्मद्वारा परमेश्वरको परिवारमा जन्मेका छौँ र हामी उहाँको सन्तान कहलिएका छौँ। हामी परमेश्वरका सन्तान कहलिँदछौँ। तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, हामी उहाँको परिवारमा जन्म्यौँ, नयाँ जन्म।
यो चाहिँ सुन्दर कुरा छ र आज हामी परमेश्वरको चाहिँ सन्तान कहलिएका छौँ। अनि तपाईँले र मैले यो कुरालाई बुझ्न जरुरी छ कि तपाईँ र म चाहिँ परमेश्वरको सन्तान हो। त्यही भएर अनि जब हामी यूहन्ना 1:12 हेर्दछौँ भने सुन्दर कुरा यसले बताउँदछ। अनि यसले भन्दछ यूहन्ना 1:12, तर जतिले उहाँलाई ग्रहण गरे, येशू ख्रीष्टलाई ग्रहण गरे, तपाईँ र हामीले येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ, अथवा अर्को शब्दमा भन्नुपर्दा हामीले उहाँलाई विश्वास गरेका छौँ, र जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने, यहाँ चाहिँ विश्वास गर्नेलाई चाहिँ, येशू ख्रीष्टलाई विश्वास गर्ने, येशू ख्रीष्टमा जब कसैले मुक्ति पाउँदछ, नयाँ जन्म पाउँदछ, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममाथि विश्वास गर्दछन्। अनि तपाईँ र हामीले, तपाईँ र मैले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ, उहाँलाई हामीले ग्रहण गरेका छौँ, हामीले मुक्ति पाएका छौँ, हाम्रो पाप क्षमा भएको छ। हामीलाई थाहा छ येशू ख्रीष्ट किन यस संसारमा आउनुभयो र हामीलाई थाहा छ येशू ख्रीष्टले हाम्रो निम्ति क्रुसमा के गर्नुभयो, र अब हामी परमेश्वरका सन्तान कहलाएका छौँ, परमेश्वरका छोराछोरी कहलाएका छौँ। परमेश्वरको एउटा सुन्दर र महान घराना छ। त्यो घरानामा पिता परमेश्वर हुनुहुन्छ, पुत्र परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, अनि तपाईँ र हामी पनि छौँ परमेश्वरको घरानाका चाहिँ बहुमूल्य सदस्यहरू। बाइबलले यही भन्दछ, अनि बाइबलले जे भन्दछ त्यो साँचो हो, कारण किन यो परमेश्वरको वचन हो। अनि कतिपय अवस्थामा हामी यसलाई अनुभव गरौँला नगरौँला, हामीलाई थाहा होला नहोला, तर बाइबलले जे भन्दछ त्यही नै हो, कारण यो परमेश्वरको वचन हो र परमेश्वरको वचनले भन्दछ कि तपाईँ र म चाहिँ परमेश्वरका सन्तान हो। अनि हामी यसलाई स्वीकार गर्छौँ, हामी यसलाई विश्वास गर्छौँ, यो नै सत्य हो भनेर हामी मानिलिन्छौँ। वाह वाह, तपाईँ र म चाहिँ परमेश्वरको चाहिँ सन्तान हो। यो कुरालाई चाहिँ विशेष गरेर बाइबलले चाहिँ सुनिश्चित गराउन चाहन्छ। अनि हरेक विश्वासीलाई परमेश्वरले सुनिश्चित गराउन चाहनुहुन्छ कि उनीहरू परमेश्वरका सन्तान हुन् भनेर। अरू धेरै कुराको विषयमा बाइबलमा बताइएको छ, तर आजको विषय एउटा महत्त्वपूर्ण विषय यो हो कि जति सक्दो बाइबलले, जति सक्दो पवित्र आत्माले, जति सक्दो स्वर्गले, जति सक्दो परमेश्वरले तपाईँ र हामीलाई सुनिश्चित गराउन चाहनुहुन्छ कि तपाईँ र हामी चाहिँ परमेश्वरका सन्तान हौँ भनेर। कारण यो महत्त्वपूर्ण छ, यो नै हाम्रो परिचय हो, यो नै हो हामी। येशू ख्रीष्टले हामीलाई यो बनाउनु भएको छ। येशू ख्रीष्टको क्रुसमा चाहिँ त्यति सामर्थ्य छ कि अब हामी परमेश्वरका सन्तान कहलिएका छौँ। येशू ख्रीष्टले हाम्रो निम्ति जे क्रुसमा गर्नुभयो र येशू ख्रीष्टले जसरी हाम्रो निम्ति प्रेम प्रस्तुत गर्नुभयो, उहाँको सिद्धिएको कार्यमा, उहाँको अनुग्रहमा यति सामर्थ्य छ कि तपाईँ र हामी चाहिँ परमेश्वरका सन्तान कहलिएका छौँ। अनि बारम्बार यो सत्यतालाई चाहिँ बाइबलमा दोहोऱ्याएको हामी पाउन सक्छौँ। अनि यदि हामी रोमी 8:16 पदमा हेर्छौँ भने पनि त्यहाँ पनि यो सत्यता दोहोऱ्याइएको छ। हेर्नुहोस् त, रोमी 8:16 पदमा यो कति सुन्दर छ। 16-17 पद, 16 पद पढौँ। आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाही दिनुहुन्छ। भनेपछि पवित्र आत्मा जुन दिन हामीले नयाँ जन्म पायौँ, बाइबलले सुन्दर तरिकाले घोषणा गर्दछ कि पवित्र आत्मा हामीभित्र आएर बास गर्नुहुन्छ। तपाईँ र हामीले नयाँ जन्म पाएका छौँ, तपाईँ र हामीले मुक्ति पाएका छौँ, अनि मुक्ति पाएकै बखत पवित्र आत्मा तपाईँ हामीभित्र आएर बास गर्नुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। वास्तवमा हामी यसलाई अनुभव गर्न सक्छौँ, कारण किन जहिले पनि पवित्र आत्माले हामीलाई परमेश्वरको कुराहरूतिर डोर्याउनुहुन्छ। हाम्रो शरीरले चाहिँ हामीलाई संसारतिर नजिक बनाउने प्रयास गर्दछ, परमेश्वरदेखि र परमेश्वरका कुराहरूदेखि, परमेश्वरसँगको घनिष्ठ सङ्गति र सम्बन्धबाट चाहिँ अलिकति टाढा राख्ने प्रयास गर्दछ, जबकि यसले हाम्रो मुक्तिलाई चाहिँ खोज्न सक्दैन, असम्भव छ। तर पवित्र आत्माले जति सक्दो हामीलाई परमेश्वरको नजिक बनाउनुहुन्छ, जति सक्दो परमेश्वरका कुराहरूतिर चाहिँ हामीलाई नजिक लानुहुन्छ। अनि यो खण्डले भन्दछ कि पवित्र आत्मा जो मुक्ति पाएकै समयमा हरेक विश्वासीभित्र आउनुहुन्छ र बास गर्नुहुन्छ, उहाँले एउटा कुरा, धेरैमध्ये एउटा कुरा सुनिश्चित गराउन चाहनुहुन्छ कि आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाही दिनुहुन्छ। पवित्र आत्मा हामीभित्र हुनुहुन्छ अनि उहाँले बारम्बार बारम्बार पुलपिटद्वारा, बाइबलद्वारा, यी पदहरूद्वारा, उहाँले आफ्नो आवाजद्वारा विश्वासीलाई सुनिश्चित गराउन चाहनुहुन्छ कि तिमी चाहिँ परमेश्वरका सन्तान हौ। तिमी विफल भएका छौ, तिमी परमेश्वरका सन्तान हौ। तिमीले पाप गरेका छौ, तिमी परमेश्वरका सन्तान हौ। तिमी निराशामा छौ, तिमी परमेश्वरका सन्तान हौ।
तिमी चिन्तामा छौ, तिमी परमेश्वरको सन्तान हौ। तिमी डराइरहेका छौ, तिमी परमेश्वरका सन्तान हौ। तिमी अनिश्चित भइरहेका छौ आफ्नो जीवनको विषयमा, तिमी परमेश्वरको सन्तान हौ। हामी चाहिँ अनिश्चित हुन चाहन्छौँ, तर पवित्र आत्माले चाहिँ सुनिश्चित गराउन चाहनुहुन्छ कि तपाईँ र हामी चाहिँ परमेश्वरका सन्तान हौँ। उहाँले यो जानेको चाहनुहुन्छ, उहाँले यो बुझेको चाहनुहुन्छ, उहाँले यसलाई अनुभव गराउन चाहनुहुन्छ। उहाँले भनिराख्नुहुन्छ कि बारम्बार पवित्र आत्माले तिमी चाहिँ परमेश्वरका सन्तान हौ। अझ 15 पदमा सुन्दर छ, किनकि फेरि डराउनका निम्ति तिमीहरूले बन्धनका आत्मा पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा, हे पिता भनी पुकार्दछौँ। अब हामी परमेश्वरलाई हे अब्बा, आफ्नै बाबु जसरी, हैन, आफैले जन्माएको छोराले जसरी, हैन, हामी परमेश्वरलाई चाहिँ भन्न सक्छौँ कि हे अब्बा, हे पिता। अनि आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाही दिनुहुन्छ। अझ गहिराइमा जाँदछ 17 पद, अनि सन्तान हौ भने हकवाला पनि हौ। भनेपछि अब परमेश्वरको कुराहरू हाम्रो भएको छ। यदि हामी परमेश्वरका सन्तान हौँ भने परमेश्वरको सन्तानको चाहिँ हक हुन्छ। जसरी हाम्रो माता पिताको सम्पत्तिमाथि हाम्रो हक हुन्छ जन्मिँदैखेरि, अनि यो चाहिँ कानुनले चाहिँ सुनिश्चित गराएको छ। त्यसरी नै यदि हामी परमेश्वरको परिवारमा जन्मिएका छौँ भनेर जन्मिएका छौँ पनि, र हामी सन्तान कहलाएका छौँ भनेर कहलाएका छौँ पनि, अनि सन्तान हौँ भने हकवाला पनि हौँ। अब परमेश्वरको कुराहरू हाम्रो भएको छ। परमेश्वरले आफ्नो सम्पूर्ण कुरा हामीसँग बाँडचुँड गर्नुभएको छ। तपाईँ र हामी परमेश्वरका सन्तान हौँ र परमेश्वरले आफ्नो कुराहरू हामीसँग बाँडचुँड गर्नुभएको छ। अनि सन्तान हौँ भने हकवाला पनि हौँ, साँच्चै परमेश्वरका हकवाला। अझ सुनिश्चित गराउन चाहनु, परमेश्वरका हकवालाहरू र ख्रीष्टसँग साझा हकवालाहरू। ख्रीष्टसँग साझा हकवालाहरू भन्नुको मतलब के हो? येशू ख्रीष्टले भन्नुभएको छ, स्वर्ग र पृथ्वीमा सम्पूर्ण अधिकार मलाई दिइएको छ। येशू ख्रीष्ट चाहिँ सबभन्दा ठुलो सिंहासनमा, सम्पूर्ण सिंहासन माथि शासन गर्ने सिंहासनमा, जुन अनुग्रहको सिंहासन हो, त्यहाँ चाहिँ विराजमान हुनुहुन्छ। अनि यो पदले भन्दछ हामी ख्रीष्टसँगै साझा हकवालाहरू। येशू ख्रीष्ट महाराजा हुनुहुन्छ, स्वर्गको महाराजा, हामी उहाँका राजाहरू हौँ। येशू ख्रीष्ट महापुजारी हुनुहुन्छ, महान महापुजारी, हामी उहाँका पुजारीहरू हौँ। हामी चाहिँ ख्रीष्टका साझा हकवाला हौँ। त्यही भएर बाइबलले भन्दछ हामी उहाँ जस्तै हुनेछौँ। केही समयमा हामी आउनेछौँ अनि उहाँसँगै हामीले दुःख भोग्यौँ भने उहाँसँगै हामीले महिमा पाउनेछौँ। अनि यो कुरा चाहिँ अत्यन्तै सुनिश्चित गराएको हामी पाउन चाहन्छौँ। अनि एउटा पद अर्को पढ्नेछौँ गलाती 4 अध्यायमा। अझ बाइबलले सुनिश्चित गर्दछ कि तपाईँ र हामी चाहिँ परमेश्वरका सन्तान हौँ भनेर। गलाती 4 अध्यायको 6 पद, अनि तिमीहरू पुत्र भएका हुनाले, तपाईँ र हामीलाई भनिएको छ। यहाँ छोरी मान्छेहरू हुनुहुन्छ, छोरा मान्छेहरू हुनुहुन्छ, बाइबलले हामीलाई पुत्र भनेर भनेको छ, तपाईँ र हामी सबैलाई, किनकि हामी उहाँका सन्तान हौँ। यो चाहिँ सुन्दर छ। अनि तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले हे अब्बा, हे पिता भन्दै पुकार्ने आफ्नो पुत्रका आत्मा तिमीहरूका हृदयभित्र पठाउनु भएको छ। यसकारण अब उसो तिमीहरू दास होइनौ, तर पुत्र हौ। अनि पुत्र हौ भने ख्रीष्टद्वारा परमेश्वरका हकवाला पनि हौ। देख्नुभयो, यो बारम्बार यो सत्य दोहोऱ्याइएको छ बाइबलमा कि उहाँले चाहिँ हामीलाई सुनिश्चित गराउन चाहनुहुन्छ कि हामी परमेश्वरका सन्तान भएका छौँ। हामीले आफैलाई चाहिँ त्यसरी हेरौँ। तपाईँ र मैले चाहिँ आफैलाई यसरी हेर्न जरुरी छ कि म चाहिँ परमेश्वरको सन्तान हो, तपाईँ र म चाहिँ परमेश्वरका सन्तान। त्यही भएर हामी पहिलो यूहन्ना 3 अध्यायमै फर्केर आउँछौँ। अनि 3 अध्यायको 1 पदमा हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ, हामी परमेश्वरका सन्तान कहलिँदछौँ। यसकारण संसारले हामीलाई चिन्दैन, किनभने यसले उहाँलाई चिनेन। यो संसारले हामीलाई चिन्छ? हेर्नुहोस् त, तपाईँ र हामी चाहिँ परमेश्वरका सन्तान हौँ अनि यो संसारलाई थाहा छ? यो संसारका मानिसहरूलाई थाहा छ? अनि तपाईँ र हामी चाहिँ परमेश्वरका सन्तान कहलिएका छौँ। तपाईँ र हामीले परमेश्वरलाई चिनेका छौँ। तपाईँ र हाम्रो पाप क्षमा भएको छ। तपाईँ र हामी चाहिँ परमेश्वरसँग सङ्गति गरिरहेका छौँ, येशू ख्रीष्टसँग सङ्गति गरिरहेका छौँ, येशू ख्रीष्टबाट डोर्याइएका छौँ, उहाँको दुलहीको रूपमा यस संसारमा राखिएका छौँ। उहाँ शिर हुनुहुन्छ अनि हामी उहाँको शरीर हौँ, अनि शरीरको पनि विशेष अङ्गहरू हौँ। उहाँलाई हामीलाई बोलाउनु भएको छ, उहाँले हामीलाई यस ठाउँमा राख्नु भएको छ। महान परमेश्वरसँग जो सृष्टिकर्ता हुनुहुन्छ उहाँसँग हामी सङ्गति गरिरहेका छौँ। यो संसारलाई थाहा छ त्यो विषयमा? यो संसारले त्यसरी हामीलाई चिन्छ? यो संसारले अर्कै तरिकाले चिन्छ। अनि यो संसारले हामीलाई चिन्दैन।
कस्तो तरिकाले चिन्छ? उसले हामीलाई विभिन्न गलत नामहरू दिन्छ। अनि हामी त यो संसारमा भएको यो संसारले मनै पराउँदैन। यस्तो लाग्छ यो संसार हाम्रो निम्ति हुँदै होइन। अनि यो संसारले त जति सक्दो परमेश्वरको वचन नफैलियोस्, जति सक्दो मानिसहरूले सत्यलाई नजानुन्, जति सक्दो मानिसहरूले चाहिँ जब येशू ख्रीष्टलाई विश्वास गर्छन् उनीहरू परमेश्वरका सन्तान कहलाइन्छन् भन्ने कुरा चाहिँ संसारमा नफैलिएको अनि यो संसारले चाहन्छ, जसको हाकिम चाहिँ शैतान हो। अनि यो संसारले तपाईँ र हामीलाई चिन्दैन। हामी यहाँ छेउ सङ्गतिमा आइरहेका छौँ, हामीलाई थाहा छ परमेश्वर जीवित हुनुहुन्छ, हामीलाई थाहा छ परमेश्वर वास्तविक हुनुहुन्छ, हामीलाई थाहा छ परमेश्वरले उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई थाहा छ हामी यो संसारमा त्यतिकै छैनौँ, उद्देश्यसहित परमेश्वरले हामीलाई राख्नुभएको छ। हामी उहाँको प्रशंसा गरिरहेका छौँ, हामी उहाँको महिमा गरिरहेका छौँ, हामी उहाँको आराधना गरिरहेका छौँ, हामी उहाँलाई अनुभव गरिरहेका छौँ, हामी उहाँसँगै जिइरहेका छौँ। अनि यो संसारले चाहिँ तपाईँ र हामीलाई चिन्दैन, यो संसारले चिन्दैन। अनि यहाँ चाहिँ बाइबलले भन्दछ, यसै कारण संसारले हामीलाई चिन्दैन, किनभने यसले उहाँलाई चिनेन। अनि येशू ख्रीष्ट आफ्ना कहाँ आउनुभयो, तर आफ्नाले चाहिँ उहाँलाई इन्कार गरे। अनि येशू ख्रीष्टले यस्तै शिक्षा दिनुहुन्छ। यूहन्ना 17 अध्यायमा हामी जान सक्छौँ। यूहन्ना 17 अध्यायको 14 पददेखि हामी पढ्न सक्छौँ, जहाँ चाहिँ येशू ख्रीष्टले यो सुन्दर शिक्षा दिनुहुन्छ। यूहन्ना 17 अध्यायको 14 पद, मैले तिनीहरूलाई तपाईँको वचन दिएको छु। आज येशू ख्रीष्टको वचन तपाईँ र हामीसँग छ। अनि त्यो वचन चाहिँ के हो? जताततै लेखिएको छ। अनि संसारले तिनीहरूलाई घृणा गरेको छ। भनेपछि उता चाहिँ संसारले हामीलाई चिन्दैन, अनि नचिन्ने मात्र होइन, बरु संसारले घृणा पनि गर्दछ। वा राम्रो गर्यो येशू ख्रीष्टको विषयमा बताएर संसारले भन्छ, वा राम्रो गर्यो, ट्र्याक्स लिएर तिमी यहाँ छेउ आएको छौ, येशू ख्रीष्टको विषयमा प्रचार गरिरहेका छौ, राम्रो गर्यो भन्छ। तपाईँ र हामीले विश्वास गरेपछि हाम्रो आफन्तहरूले राम्रो भनेका थिए र? अवश्य पनि। अनि यो संसारले हामीलाई चिन्दैन, किनकि यो संसारले उहाँलाई पनि चिनेन। अनि त्यति मात्र होइन, अनि संसारले तिनीहरूलाई घृणा गरेको छ। यो चाहिँ तपाईँ र मेरो विषयमा। संसारले हामीलाई चिन्दैन पनि, बरु त्यसको साटो संसारले चाहिँ हामीलाई घृणा गर्दछ। वा यो चाहिँ सुन्दर कुरा हो। कारण किन? हामी परमेश्वरद्वारा प्रेम गरिएका मानिसहरू हौँ, हामी परमेश्वरका चाहिँ सन्तान कहलाइएका छौँ। अनि संसारले तिनीहरूलाई घृणा गरेको छ, किनकि जसरी म संसारको होइन, अनि येशू ख्रीष्ट यो संसारको हुनुहुन्न, उहाँ त स्वर्गबाटको हुनुहुन्छ, उहाँ त परमेश्वरबाट हुनुहुन्छ, उहाँ त परमेश्वर हुनुहुन्छ। किनकि जसरी म यो संसारको होइन, उसरी नै तिनीहरू पनि यो संसारका होइनन्। हामी पनि यो संसारका होइनौँ। हामी यो संसारमा छौँ, तर यो संसारका होइनौँ। कारण किन? हामी परमेश्वरका सन्तान हौँ। परमेश्वर स्वर्गमा हुनुहुन्छ, अवश्य पनि उहाँको सार्वभौमिकतामा, उहाँको सर्वव्यापितामा उहाँ जहाँ तहीँ हुनुहुन्छ, तर विशेष गरेर परमेश्वर चाहिँ स्वर्गमा हुनुहुन्छ। अनि हामी पनि स्वर्गमा छौँ, हामी स्वर्गीय नागरिकहरू हौँ। अनि येशू ख्रीष्टले यहाँ चाहिँ भन्नुहुन्छ, किनकि जसरी म संसारको होइन, त्यसरी नै तिनीहरू पनि यो संसारको होइनन्। 15 पद, तिनीहरूलाई यस संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट रक्षा गर्नुहोस् भनी गर्दछु। वा यो चाहिँ येशू ख्रीष्टको प्रार्थना तपाईँ र मेरो निम्ति हो। उहाँले लानु भएन हामीलाई यो संसारमा, हामीले मुक्ति पाउनु बित्तिकै लानु भएन, तर उद्देश्य सहित यस संसारमा राख्नु भएको छ। हो, संसारले उहाँलाई चिन्दैन, संसारले हामीलाई चिन्दैन र संसारले हामीलाई घृणा गर्छ, तर येशू ख्रीष्टले परमेश्वरले आफ्ना सन्तानलाई यहाँ छेउ राख्नु भएको छ, ताकि स्वर्गको पिताको विषयमा उनीहरूले घोषणा गरून्, ताकि उनीहरूले गवाही दिउन् कि स्वर्गमा परमेश्वर हुनुहुन्छ, जसले यो संसारलाई बनाउनु भयो। उहाँले यो संसारलाई नबनाउनु भएको भए यहाँ छेउ केही पनि हुने थिएन। उहाँले बनाउनु भयो, तर मानिस पापी भएको कारणले मानिस स्वार्थी भयो, जसको कारणले उसले साँचो परमेश्वरलाई खोजेन, उसले आफूलाई बचाउन सक्दैन। त्यही कारण परमेश्वर स्वयं मानव रूप धारण गरेर यस संसारमा आउनुभयो, उहाँ क्रुसमा टाँगिनु भयो, हाम्रै पापहरूबाट हामीलाई छुटकारा दिनको निम्ति उहाँ चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर भन्नको निम्ति उद्देश्यसहित उहाँले यस संसारमा तपाईँ र हामीलाई राख्नुभएको छ। अनि त्यति मात्र होइन, 16 पद, जसरी म यो संसारको होइन, उसरी नै तिनीहरू पनि यस संसारका होइनन्। तपाईँको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन चाहिँ सत्य छ। वाह, यो सुन्दर शिक्षा हामी बाइबलमा पाउन सक्छौँ। अनि यो शिक्षा चाहिँ तपाईँ र मेरो विषयमा, त्यही भएर हामी पहिलो यूहन्ना 3 अध्यायमा हामी पढ्यौँ, यसै कारण संसारले हामीलाई चिन्दैन, किनभने यसले उहाँलाई चिनेन। अनि 2 पद, प्रियहरू हो। अनि यो चाहिँ सुन्दर छ, प्रियहरू हो, तपाईँ र हामीलाई चाहिँ प्रियहरू हो भनेर भन्नुहुन्छ। अनि प्रिय भनेको के हो? जसलाई हामी प्रेम गर्छौँ त्यसलाई हामी प्रिय भन्छौँ। यदि कसैलाई हामी प्रिय भन्छौँ भने त्यसलाई हामी प्रेम गर्छौँ।
अनि परमेश्वरले पनि तपाईँ र हामीलाई प्रिय भन्नुहुन्छ भने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई अगापे प्रेमले प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई प्रियहरू भनिएको छ। त्यसको मतलब के हो? विश्वासीहरूको धेरै नाममध्ये एउटा नाम यो पनि हो कि प्रियहरू हुन्। अनि प्रियहरू भन्नु, विश्वासीहरू प्रियहरू हुन् भन्नुको अर्थ के हो? विश्वासीहरू चाहिँ अगाप्य प्रेमद्वारा परमेश्वरबाट प्रेम गरिएका छन्। तपाईँ र म चाहिँ परमेश्वरको अगाप्य प्रेमद्वारा प्रेम गरिएका मानिसहरू हौँ। त्यही भएर बाइबलले हामीलाई प्रियहरू भन्दछ। कसो होला हामीले एकअर्कालाई पनि तपाईँ चाहिँ परमेश्वरको प्रिय हुनुहुन्छ भनेर सम्बोधन गर्दा वाह, यो सुन्दर हुन्छ। अनि तपाईँ चाहिँ परमेश्वरको प्रियहरू हुनुहुन्छ, तपाईँ चाहिँ परमेश्वरबाट प्रेम गरिनु भएको छ, तपाईँ चाहिँ परमेश्वरको अगाप्य प्रेमद्वारा चाहिँ प्रेम गरिनु भएको छ। तपाईँको चिनारी यही हो, तपाईँको परिचय यही हो कि प्रियहरू हो। परमेश्वरले हामीलाई चाहिँ प्रियहरू हो, येशू ख्रीष्टले हामीलाई चाहिँ प्रियहरू हो, पवित्र आत्माले हामीलाई चाहिँ प्रियहरू हो, विश्वासीहरूलाई प्रियहरू हो, प्रियहरू हो। अहिले त हामी परमेश्वरका सन्तान छौँ। फेरि सुनिश्चित गराउन चाहन्छन् यहाँ चाहिँ विश्वासीहरू चाहिँ परमेश्वरका सन्तान हुन् भन्ने कुरामा चाहिँ बाइबलले सुनिश्चित गराउन चाहन्छ। तपाईँ र म सुनिश्चित हुन जरुरी छ। जस्तो सुकै अवस्थामा हामीले आफ्नो प्राणलाई यो कुरा खुवाइराख्नु पर्दछ कि म चाहिँ परमेश्वरको सन्तान हो। म यो बिर्सिन चाहन्न। बाइबलले घोषणा गरेको छ यो कुरालाई। परमेश्वरको वचनमा यो सत्यता प्रकट गरिएको छ। पुलपिटद्वारा मलाई प्रचार गरेको छ। जब म बाइबल पढ्छु, बाइबलले भन्दछ कि म परमेश्वरको सन्तान हो। परमेश्वरले यो सुनिश्चित गराउन चाहनुहुन्छ। जस्तो सुकै परिस्थितिमा पनि हामी कहिले पनि नबिर्सौँ कि हामी परमेश्वरका सन्तान हौँ भनेर। अनि यो चाहिँ अत्यन्तै सुन्दर सत्य हो। प्रियहरू, अहिले त हामी परमेश्वरका सन्तान छौँ, अनि हामी के हुनेछौँ सो अहिले प्रकट भएको छैन। हाम्रो निम्ति धेरै कुराहरू राखिएको छ। हामी केही समयको निम्ति मात्र यो संसारमा छौँ। हामी सधैँ यो संसारमा रहन सक्दैनौँ। यही शारीरिक भौतिक जीवनमै हामी यो संसारमा रहने छैनौँ। याद गर्नु त, हामी यो संसारमा सधैँ रहनेवाला छैनौँ। यो संसारलाई हामी छाड्नेछौँ। अनि एउटा यस्तो समय छ जहाँ चाहिँ परमेश्वरले नयाँ स्वर्ग र नयाँ पृथ्वी बनाउनुहुन्छ, अनि त्यहाँ हामी पनि हुनेछौँ। अनि याद छ, बाइबलले भन्दछ हामी के हुनेछौँ सो अहिले प्रकट भएको छैन। अनि यो संसारलाई अहिले प्रकट भएको छैन कि हामी को हौँ भनेर। तर याद गर्नुहोस्, एक दिन प्रकट हुनेछ। परमेश्वरले हामी को हौँ भन्ने कुरा चाहिँ यी सबै मानिसहरू कहाँ प्रकट गराउनु हुनेछ। त्यो एउटा यस्तो समय छ। अहिले नै त्यो पदीय रूपले अहिले नै हामी त्यो हौँ, तर एउटा यस्तो परमेश्वरको योजनामा, परमेश्वरको तालिकामा एउटा यस्तो समय छ जहाँ चाहिँ उहाँले हामीलाई प्रकट गराउनुहुन्छ। अहिले चाहिँ उहाँले हामीलाई उहाँको साक्षीको रूपमा यस संसारमा राख्नु भएको छ, छोराछोरीको रूपमा यस संसारमा राख्नु भएको छ। अनि यो संसारले हामीलाई चिन्दैन, यो संसारले हामीलाई घृणा गर्छ, तर एक दिन यो संसारको अगाडि परमेश्वरले सफासँग प्रकट गर्नुहुनेछ कि यी मानिसहरू चाहिँ परमेश्वरका सन्तान हुन्। तपाईँ र हामी बिमा न्याय आसनको अगाडि हुनेछौँ। अनि त्यो बिमा न्याय आसन भनेको चाहिँ हामीले मुक्ति पाउने अथवा नपाउने भन्ने विषयमा होइन, मुक्ति पाएका मानिसहरूलाई इनाम दिनको निम्ति र आफूसँगै राज्य गराउनको निम्ति येशू ख्रीष्टले हाम्रो मूल्याङ्कन गर्नुहुनेछ। अनि त्यहाँ चाहिँ विश्वासीहरू मात्र हुनेछ, विशेष गरेर मण्डली युगका विश्वासीहरू मात्र हुनेछ, मण्डली मात्र त्यहाँ चाहिँ हुनेछ। तर त्यहाँ चाहिँ अर्को न्याय पनि छ, त्यसलाई हामी सेतो न्याय सिंहासन भनेर भन्दछौँ। त्यो चाहिँ यो सम्पूर्ण 1000 वर्ष शासनपछि अन्तिममा त्यो हुँदछ। अनि त्यो सेतो न्याय सिंहासनमा चाहिँ सम्पूर्ण अविश्वासीहरू, सम्पूर्ण अविश्वासी अहिले पृथ्वीमा छौन्जेलसम्म त उहाँले पर्याप्त समय दिनुभएको छ, उहाँले सृष्टिको गवाही राखिदिनु भएको छ, उहाँले भित्र विवेकमा पनि राखिदिनु भएको छ कि कसै न कसैले हामीले बनाएका हौँ भनेर। त्यही भएर मानिसहरू कुनै न कुनै रूपले केही न केही तरिकाले परमेश्वरलाई चाहिँ आराधना गर्ने प्रयास गर्छन्, तर साँचो परमेश्वरलाई हामी यहाँ छेउ देख्न सक्छौँ। उहाँले गवाही राखिदिनु भएको छ। अनि हामी पनि यहाँ छेउ चिच्याइरहेका छौँ, हामी पनि यहाँ छेउ कराइरहेका छौँ, हातमा ट्र्याक्स लिएर हिँडिरहेका छौँ, जबकि त्यो एउटा जोखिमपूर्ण काम हो। बताइरहेका छौँ कि परमेश्वरले प्रेम गर्नुहुन्छ। अहिले मौका छ, सबै मानिसहरूलाई मौका छ, परमेश्वर धैर्यवान हुनुहुन्छ। तर यो जीवन जब हामी छोड्छौँ, हामीले त मुक्ति पाइसक्यौँ, हामी त सुनिश्चित छौँ हामी परमेश्वरका सन्तान हौँ भनेर। तर ती मानिसहरू जसले चाहिँ येशू ख्रीष्टलाई विश्वासै नगरे, उनीहरू यो पृथ्वीलाई छोड्छन्। त्यसो त्यहाँ चाहिँ दोस्रो मौका हुने छैन, तर उनीहरू सेतो न्याय आसनमा हुनेछ। उनीहरू येशू ख्रीष्टको अगाडि झुक्नै पर्छ। तर त्यतिखेर उनीहरूलाई मौका हुँदैन, किनकि परमेश्वरले पर्याप्त मौका यस संसारमा दिनुभयो। उनीहरूको निम्ति त्यहाँ चाहिँ नरक राखिएको हुन्छ। अनि याद छ, त्यो समयमा जब मानिसहरू सेतो न्याय सिंहासनको अगाडि भेला हुन्छन्, येशू ख्रीष्टको अगाडि न्याय गरिनको निम्ति येशू ख्रीष्टको छेउछाउमा हामी बसिरहेका हुन्छौँ।
येशू ख्रीष्टले हामीलाई राख्नुहुन्छ उहाँको छेउमा। त्यहाँ छेउ मानिसहरू आउनेछन्, उनीहरूलाई कुनै अर्को बहाना नै हुने छैन, उनीहरू त्यहाँ छेउ आउनेछन्। अनि त्यसपछि येशू ख्रीष्टले न्याय गर्नुहुन्छ नि, हामी उहाँको छेउछाउमा हुनेछौँ। किन हामीले सुसमाचार प्रचार गर्दै गर्दाखेरि हामीलाई घृणा गर्ने मानिसहरू त्यहाँ छेउ रोइरहेका हुनेछन्। अनि येशू ख्रीष्टले हामीलाई छेउमा राख्नुहुन्छ। यो मानिसले हजारचोटि तिम्रो घरमा आएर येशू ख्रीष्ट मेरो विषयमा बताएको थियो, सडकमा यो मानिसले प्रचार गरेको थियो। मलाई लाग्छ यो सुन्दर तरिकाले मैले व्याख्या गर्दैछु, तर बुझ्नको निम्ति त्यतिखेर प्रकट हुनेछ। अहिलेका मानिसहरू जसलाई हामीले सुसमाचार सुनाएका छौँ अनि जसको अगाडि हामी यहाँ छेउ जिरहेका छौँ, जसको घर वरपर हाम्रो स्थानीय मण्डली छ, अनि जसको वरपर हामी एउटा क्रिस्चियन परिवारको रूपमा छौँ, जसलाई हामीले सुसमाचार सुनायौँ, जसले हामीलाई घृणा गरे, जसलाई हामीले चिनेनन् र पनि हामीले सह्यौँ र उनीहरूलाई परमेश्वरको प्रेमको विषयमा बताइरह्यौँ। परमेश्वरले पर्याप्त मौका दिनुहुन्छ अनि जब उनीहरूले यो मौकालाई सदुपयोग गर्दैनन् आफ्नो स्वतन्त्र इच्छाले नै, जब उनीहरूले परमेश्वरबाट टाढा रहने निर्णय गर्छन् भने सेतो न्याय आसनमा हामी चाहिँ येशू ख्रीष्टको छेउमा बसिरहेका हुन्छौँ साक्षीको निम्ति। अनि हाम्रो प्रभु, हाम्रो मुक्तिदाता, हाम्रो निम्ति प्राण दिनुहुने येशू ख्रीष्टको छेउमा बसिरहेका हुन्छन्। तर त्यहाँ छेउ मानिसहरू हुनेछन् होइन, जो चाहिँ भनौँ न मौका हुँदैन, प्रकट हुनेछ, प्रकट हुनेछ। तर अहिले त्यो सुन्दर समय छ होइन, जतिखेर मानिसहरूलाई चाहिँ हामी परमेश्वरको प्रेमको विषयमा बताउन सक्छौँ। त्यही भएर प्रियहरू, अहिले त हामी परमेश्वरका सन्तान छौँ अनि हामी के हुनेछौँ सो अहिले प्रकट भएको छैन। हामी येशू ख्रीष्ट जस्तै हुनेछौँ। हेर्नुहोस् त, तर हामी जान्दछौँ हो, अहिलेसम्म हाम्रो आँखाले हामीले देखिसकेका छैनौँ, जबकि बाइबलले चाहिँ बताएको छ हामी के हुनेछौँ, हामी को हौँ, हामी के हुनेछौँ, परमेश्वरले हाम्रो निम्ति के कुराहरू राखेको छ। बाइबलले भन्दछ आँखाले नदेखेका, कानले नसुनेका, हाम्रो चित्तले पनि ठम्याउन नसक्ने सुन्दर कुराहरू, अद्भुत कुराहरू परमेश्वरले हाम्रो निम्ति अनन्तताको निम्ति राख्नु भएको छ। अनि यसो हेर्दाखेरि अहिलेसम्म प्रकट भएको छैन, तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ, एक दिन आउनुहुनेछ येशू ख्रीष्ट, तब हामी उहाँ जस्तै हुनेछौँ, उहाँ जस्तै हामी हुनेछौँ। एउटा यस्तो समय, ऱ्याप्चरको समय, परमेश्वरले एउटा यस्तो समय निर्धारण गर्नुभएको छ कि हामी पूर्ण रूपमा येशू ख्रीष्ट जस्तै हुनेछौँ। योभन्दा सुन्दर कुराहरू अरू के होला? हेर्नुहोस् त, हामी येशू ख्रीष्ट जस्तो हुनुहुन्छ त्यस्तै हामी हुनेछौँ। येशू ख्रीष्टको स्वरूपमा हामी ढालिएका हुनेछौँ। रोमी 8:29, हामी उहाँको पुत्रको स्वरूपमा चाहिँ ढालिएका हुनेछौँ। येशू ख्रीष्ट हाम्रो हुनुहुन्छ, हामी उहाँका हुनेछौँ। पदीय रूपले ती कुराहरू भइसक्यो, तर व्यवहारिक रूपमा नै एउटा यस्तो समय छ जतिखेर पूर्ण रूपमा हामी येशू ख्रीष्ट जस्तै हुनेछौँ। अवश्य पनि येशू ख्रीष्ट अद्भुत हुनुहुन्छ, येशू ख्रीष्ट जस्तो अरू कोही पनि छैन र अरू कोही हुन पनि सक्दैन। तर तपाईँ र हामी चाहिँ येशू ख्रीष्ट जस्तै चाहिँ हुन सक्छौँ। कारण किन उहाँ हामी जस्तो हुनुभयो, ताकि हामीलाई चाहिँ उहाँले आफू जस्तो बनाउन सक्नुभएको होस् भनेर। उहाँ चाहिँ हामी जस्तो मानव भएर यस संसारमा आउनुभयो, परमेश्वर भइकन मानव रूप धारण गरेर हाम्रो निम्ति क्रुसमा मर्न उहाँ आउनुभयो, हामी जस्तो उहाँ बन्नुभयो, ताकि हामी चाहिँ उहाँ जस्तो बन्न सकौँ भनेर, ताकि हामी चाहिँ ख्रीष्ट जस्तो बन्न सकौँ भनेर। योभन्दा सुन्दर कुराहरू के हुन सक्छ यो संसारमा? योभन्दा सुन्दर कुरा हाम्रो जीवनमा अरू के हुन सक्छ कि हामी येशू ख्रीष्ट जस्तै हुन्छौँ। यो चाहिँ बाइबलले दिएको प्रतिज्ञा हो। हामी उहाँ जस्तो हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ। अहिले त हामीले देखेका छैनौँ आँखाले, तर हामीले अनुभव गरेका छौँ। एक हिसाबले देखेका छौँ, हामीले परमेश्वरलाई अनुभव गरेका छौँ। तर एउटा यस्तो समय छ, हामी उहाँको आमुन्ने सामुन्ने हुनेछौँ, हामी उहाँलाई देख्नेछौँ अनि हामी उहाँ जस्तै हुनेछौँ। अनि अनन्तसम्म परमेश्वरसँग, येशू ख्रीष्टसँग हामी, वाह, त्यो चाहिँ एउटा सुन्दर कुरा छ। अनि 3 पद अन्तिम कुरा हो। अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यसै गरी आफूलाई शुद्ध पार्नेछ। अब हामी परमेश्वरका सन्तान हौँ। जबसम्म हामी संसारमा जिउँछौँ, परमेश्वरको सन्तानले जसरी जिउनु पर्ने हो त्यसरी हामी जिउँछौँ। अवश्य पनि परमेश्वरले हामीलाई अनुग्रह दिनुहुन्छ, अवश्य पनि पवित्र आत्माले हामीलाई सामर्थ्य दिनुहुन्छ। हामी परमेश्वरका सन्तान हौँ र अब हामी परमेश्वरका सन्तान जसरी यो पृथ्वीमा हामी जिउँछौँ। छोटो समय छ हामीसँग, धेरै लामो समय छैन। हेर्नुहोस् त, म त लगभग 40 वर्ष हुन लागिसकेँ न, अब बढीमा 20-25 वर्ष हामी यो संसारमा जिउँछौँ। तीमध्ये आधी त हामी सुतेरै जिउँछौँ, थाहा हुँदैन होइन, अनकन्सियस भएर। हामीसँग छोटो समय छ, तर त्यो समय बहुमूल्य छ। यहाँ चाहिँ हामी परमेश्वरको विषयमा, येशू ख्रीष्टको विषयमा साक्षी दिन सक्छौँ।
हामी यहाँ छेउ भेला हुन सक्छौँ, हामी आराधना गर्न सक्छौँ। हाम्रो मिसनरीहरू, पास्टरहरू जहाँ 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 छ, उहाँले सुसमाचार प्रचार गरिराख्नु भएको छ, दुःख उठाइराख्नु भएको छ। हामी प्रार्थना गर्न सक्छौँ। परमेश्वरले हामीलाई दिनुभएको कुराहरूद्वारा हामी सहायता गर्न सक्छौँ। अनि स्थानीय मण्डलीमा हामी सहभागी हुन सक्छौँ। हाम्रो पास्टर अगुवाहरूको हामी सधैँ साथमा रहन सक्छौँ। अवश्य पनि शैतान यहाँ चाहिँ वास्तविक छ। संसारले चाहिँ मन पराउँदैन, चिन्दैन, घृणा गर्छ। तर परमेश्वरले हामीलाई चिन्नुहुन्छ, स्वर्गले हामीलाई चिन्दछ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो र हामी आफैलाई पनि चिन्दछौँ। अनि यसले चाहिँ यो संसारमा फरक पार्दछ। परमेश्वरले यो वचन